नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। सोर श्राद्धको समय चलिरहेको छ। गाउँ गाउँमा, घर घरमा आज हजुरबुवाको श्राद्ध अरे, आज हजुरआमाको श्राद्ध अरे भनेर बुवा आमाले श्राद्ध गरिरहनु भएको छ। या त कसैका बुवा या त कसैका आमाको श्राद्ध गरिरहनु भएको छ। हामी सात पिँढी सात पुस्तालाई आज सम्झिरहेको छौँ। हाम्रा हजुरबुवा, कुप्राबा, जीबा, बराजु सम्झिरहेका छौँ। कतिका नाम नआएर अकमक्की पनि रहेका छौँ, या त भोलि पर्सि ती श्राद्धहरू आउँदैछन्। यो सोह्र श्राद्ध चलिरहँदाखेरि हामी युवा पिँढीको मनमा केही न केही कौतूहलता जाग्न सक्छ। किनभने आज हामी ल्यापटप, कम्प्युटर, आइफोन र सामसङ ग्यालेक्सीका सेटहरू चलाएका छौँ, नेट र इन्टरनेट चलाएका छौँ भने हाम्रो मनमा कता न कता जिज्ञासा आउँछ। आज हामी तर्क गर्न सक्षम भएका छौँ, आज हामी ज्ञानी भएका छौँ। तर हाम्रो ज्ञान कस्तो भयो भन्नुहुन्छ भने हामीहरूले आज विज्ञानको कुरोलाई त बुझ्यौँ, तर ज्ञानको कुरोलाई बुझिनौँ। विज्ञान भनेको साइन्स, साइन्सको कुरोलाई हामीहरूले आरामले बुझ्यौँ, तर माथि माथि सर्फेसमा मात्रै, त्यसको डिपमा गएर डुबुल्की मारेर त हामीहरूले विज्ञान पनि बुझ्न सकेका छैनौँ। किन भन्दा यदि हामी डिपमा गएर विज्ञानलाई पनि बुझ्ने थियौँ भने हाम्रा तर्कहरू सकिन्थे, हामीसँग तर्क रहिरहँदैनथे, निशब्द हुन्थ्यौँ हामी। तर आज हामी धर्मलाई त हामीहरूले त्यति बुझेकै छैनौँ। किन भन्दा हामीहरूले गीता पढेका छैनौँ, हामीहरूका ग्रन्थहरू पढेका छैनौँ, हामीहरूले भागवत ग्रन्थहरू हेरेका छैनौँ। भगवान्ले जति पनि शास्त्रमा गुरुवर्गहरूले वेदव्यासजीले लेख्नुभएका उपदेशहरू छन्, लु त्यतातिर त हामी नजाउँ, तर विज्ञानलाई पनि हामीहरूले आत्मसात मानेका छौँ, स्वीकारेका छौँ, तर बुझ्न गहिरोसँग बुझेका छैनौँ। त्यही भएर आज हाम्रो मनमा तर्क र वितर्क उठेका छन्। आज हामी 21औं शताब्दीमा के भन्छौँ भन्दाखेरि यो श्राद्ध गरेर पनि काहीँ हुन्छ, त्यस्तो पनि काहीँ हुन्छ, मरेर गइसके उहिले कहिले आज पिण्ड पानी लडाएर हुन्छ भन्ने खालको कुरो गर्छौँ। केही हदसम्म त ठिकै पनि हो, मरेर गइसके कहिले हो कहिले, तर आज पिण्ड पानी चढाएर हुन्छ र नहुनु पर्ने। यसो सुन्दाखेरि बकवास जस्तो लाग्छ। किनभने हामी धर्मको कुरो त मान्दैनौँ। अब धर्मले त धेरै कुरो भन्छ, गरुड पुराणमा यसको पूर्ण विस्तृत छ। सोह्र श्राद्धमा एक दिन मात्र होइन, वर्षको 16 दिन श्राद्ध गर्नुपर्ने, 16 दिन तर्पण पानी गर्नुपर्ने, 16 दिन पिण्ड लडाउनु पर्ने। यो गुरुहरूलाई सोध्नु होला यो नियम। नभए पनि हामी आफ्ना बुवाहरूको तिथिमा गर्दछौँ यो कर्म। तर हामी धर्मलाई त त्यति मान्दैनौँ, मान्छौँ तर स्वीकार्न हामीहरूलाई अलिक अप्ठ्यारो लाग्छ। हामी नास्तिक हौँ या तपाईँहरू नास्तिक हो, हामीहरूले धर्मलाई मानेनौँ, धर्मलाई मान्नै पर्छ भने होइन। मैले आज हामीहरूलाई भित्रबाट तर्क उठ्छ, त्यस्तो पनि हुन्छ होला र, नहुनु पर्ने त भन्छौँ। तर यदि मित्रवर्ग अलिकति विज्ञानलाई अलिकति सम्झिने हो, अलिकति विज्ञानको गहिराईमा जाने हो भने विज्ञानमा पनि ती कुराहरू छन्। जस्तो हाम्रो धार्मिक ग्रन्थले भन्छ, हाम्रा बुवा आमा मरेर गए तापनि, हजुरबा हजुरआमा गए तापनि उनीहरू काहीँ न काहीँ सुरक्षित छन्, उनीहरूलाई सम्झिनुपर्छ, उनीहरूलाई पिण्ड पानी दिनुपर्छ, हाम्रो पिण्ड र पानीको उनीहरूले आशा गरेका हुन्छौँ भनेर धर्मले भन्छ। तर त्यही कुरोलाई ठिक विपरीत, शब्द थोरै फरक छ, भन्ने शब्द फरक छ विज्ञानको, तर त्यही कुरो भन्छ। विज्ञान तपाईँहरूले पढ्नु भएकै छ ज्यादातरले। विज्ञानमा के भन्छ? The energy cannot be created or destroyed, it can only go from one form to another form. यानि कि जुन इनर्जी छ, शक्ति छ, त्यो कहिल्यै पनि सर्वनाश या त सकिँदैन, समाप्त हुँदैन। It cannot be created and destroyed, त्यो कहिल्यै समाप्त या नाश या नष्ट हुन सक्दैन एनर्जी। यो त विज्ञानले भन्छ, यो त गीताका श्लोक भने होइन मैले, गीताले यसो भन्छ भने होइन, यो त विज्ञानले भन्छ त्यो शक्ति सकिँदैन। यदि त्यो शक्ति सकिँदैन भने जुन हाम्रा बुवा बाजे कुप्रा बाजेहरू हुनुहुन्थ्यो, हामीसँग बोल्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, उहाँहरूको जुन शक्ति थियो, एनर्जी थियो, त्यो एउटा सजीव प्राणी, सजीव प्राणीभन्दा केही यसमा अप्ठ्यारो छैन। त्यो सजीव प्राणीमा एनर्जी कति भरिएको हुन्छ होला भित्र, त त्यो एनर्जी कहाँ गयो त? के मर्दा त्यो एनर्जी सकियो? धर्मले त धेरै अर्थ लाउँछ, म धर्मतिर जान खोजेको छुइनँ, किन भन्दा आजको युगमा धर्मको कुरा गर्न त धेरै गुरुहरू हुँदै हुनुहुन्छ। म पनि गर्छु ठाउँ परेको ठाउँमा। गीताका कुरा गर्नुपर्दा, गरुड पुराणका कुरा गर्नुपर्दा त धेरै गुरुवर्गहरूले तपाईँलाई बताउनुहुन्छ। घरमा आएका श्राद्ध गर्न आएका गुरुले पनि तपाईँलाई यो कुरो सोध्नु भने बताउनुहुन्छ, धर्मतिर के भन्छ, आत्मा के हो, परमात्मा के हो, जीवात्मा के हो, पुरुष के हो, प्रकृति के हो, परपुरुष के हो। यो वेदान्तको भाषा अलिक बुझ्न गाह्रो हुन्छ हामीहरूलाई, किन भन्दा आज हामी धेर विज्ञानतर्फ गयौँ। तर विज्ञान पनि कस्तो छ भन्नुहुन्छ भने हामीहरूले नबुझेका मात्रै हौँ। ज्ञान र विज्ञान यानि कि धर्म, हाम्रो जुन धर्म र विज्ञान त्यो अलग अलग होइन, त्यो एउटै हो। जस्तो उदाहरणको लागि छोरी मान्छेहरूले कपाल बाट्नु जुन हुन्छ, त्यो कपाल बाँड्दाखेरि तपाईहरुलाई थाहा नै छ, 3 केस्रा बनाएर कपाल बाँड्नुहुन्छ। तर त्यो बाटिसकेपछि त्यो कपालमा मात्रै परबाट हेर्दा 2 केस्रा देखिन्छ, परबाट हेर्नुहोस् दुईटा मात्रै देखिन्छ। तर नजिकबाट आएर हेर्दाखेरि त्यो जुन बीचको एउटा केस्रा छ त्यो त्यसैमा लुप्त भएर गुथिएर बाँधिएर तलैसम्म गएको हुन्छ, सुरुदेखि सुरु भएर अन्तिमसम्म गएको हुन्छ। हो त्यही हो धर्म र विज्ञानको बीचमा लुकेको जुन हाम्रो श्रद्धा छ, हाम्रो जो भक्ति छ, त्यो हामीहरूलाई नजिकबाट गएर अत्यन्त नजिक समीपबाट गएर हेऱ्यौँ भने मात्र त्यो कुरो हामीहरूले देख्न सक्छौँ। नभए ज्ञान र विज्ञान धर्म धेरै टाढाको कुरो या एक दुसरासँग नमिल्ने कुरो यो होइन, आगो र पानी जस्तो यो कुरो होइन। यो अत्यन्त मिलेर सँगै बगेका एउटै रथका दुई पाङ्ग्राहरू जस्ता हुन्। र म अघि भन्दै थिएँ, जुन एनर्जी, जुन विज्ञानले त्यो एनर्जीको जुन एउटा डेफिनेसन गर्छ, कुरो गर्छ कि त्यो कहिल्यै सकिँदै सकिँदैन, त्यो समाप्तै हुँदै सक्दैन भनेर विज्ञानले त्यो प्रमाणित गर्छ। कि त अब यो प्रमाणित होइन भन्नु पर्यो, विज्ञानले जो भन्दैछ यो गलत भन्दैछ भन्नु पर्यो, या त मान्नु पर्यो विज्ञानले भनेको। र ज्यादातर त हामी विज्ञानको कुराले त आँखा चिम्लेर मान्छौँ, किन भन्दा विज्ञान भनेको सावयव कुरोको ज्यादा प्रमाण दिन्छ, धर्मले भनेको अवयव कुराको ज्यादा प्रमाणित दिन्छ। सावयव पदार्थलाई हामी सावयव भनेको जो हामीहरूले देखेका छौँ, छुन सक्छौँ, गर्न सक्छौँ, त्यो कुरो भनेको सावयव पदार्थ हो। र त्यो कुराको ज्यादा विज्ञानले उदाहरण र कर्म गरेका हुनाले हामी विज्ञानलाई आँखा चिम्लेर मान्छौँ, नमान्नु पनि भन्ने होइन। र यदि यो कुरोलाई मान्ने हो भने त त्यो शक्ति, त्यो एनर्जी काहीँ न काहीँ त छ नि त। होला यो पृथ्वीमा नहोला त्यो अलग कुरो, हामीहरूले नदेखौँला त्यो अलग कुरो। वैज्ञानिकहरूको भनाइ के छ भन्नुहुन्छ भने हामी त यो एउटा सानो सौर्यमण्डलको, सौर्यमण्डलमा पनि 9वटा ग्रह, त्यसमध्ये पनि पृथ्वी सानै ग्रहमा पर्छ। पृथ्वीभन्दा ठुला त अरू ग्रह छन्, जुपिटर, बृहस्पति पृथ्वीभन्दा धेरै ठुलो छ आकारमा भने आज हामी एउटा सानो सौर्यमण्डलको सानो ग्रहमा बसेका छौँ। यस्ता करोडौँ सौर्यमण्डल छन् भनेका छन् वैज्ञानिकले, यस्ता करोडौँ ग्यालेक्सी जसको पार पाइ नसक्नु छ। र एकजना वैज्ञानिकले के पनि भनेका थिए भन्दाखेरि कमसे कम यो सम्पूर्ण ब्रह्माण्डमा 50,000वटा यस्ता ग्रह छन् जहाँ पृथ्वी जसरी मनुष्यको निवास छ भनिएको छ। 50,000 त यस्ता ग्रह छन् जहाँ मनुष्य निवास गरेका हुन सक्छन्, तर आज हामीहरूलाई थाहा छैन, हामी सानो सौर्यमण्डलभित्र केन्द्रित भएका छौँ। अर्का वैज्ञानिक त के पनि भन्छन् भन्दाखेरि कतै यो मनुष्य एलियन त होइन, यो मनुष्य पृथ्वीको जाति नै होइन भन्छन् ती वैज्ञानिकले। त्यहाँ जसरी एउटा बाँदर, जसरी एउटा तिनले त त्यो बाँदर नै मान्छे भएको हो भन्ने थ्योरीलाई पनि विनाश गर्छन्, नाश गर्छन्। कतै मान्छे अर्कै ग्रहबाट त आएको होइन, जसरी गाई, गोरु, हात्ती, ऊँट जसरी पृथ्वीका बासिन्दा हुन्, यिनीहरू पृथ्वीका प्राणी हुन्, मान्छे पृथ्वीका प्राणी होइन भन्छन् ती वैज्ञानिकले। किन भन्दाखेरि मान्छेको दोस्रो प्रजाति भेटिएको छैन। मान्छेले समयअनुसार आफ्नो शरीरमा प्रतिकूल या अनुकूल मिलाउन सक्दैन। जस्तो चौरी गाईको जिउमा पूर्ण रौँ दिएको छ प्रकृतिले, किन भन्दाखेरि चौरी गाईले जाडो खप्नका निमित्त अब पहाडमा हिमालमा बस्नुपर्ने भएका कारणले गर्दाखेरि चौरी गाईलाई एकदम बाक्लो कपडा जस्तो प्रकृतिले प्रदान गरेको छ। तर मनुष्यलाई त्यो छैन, मनुष्य नाङ्गै छ, अरू प्राणीहरू नाङ्गै छैनन्, मनुष्य नाङ्गै छ। विचार गर्नुभएको छ यो कपडा त हामीहरूले लगाएका न हौँ किनेर, नभए मूल प्रकृति रूप मनुष्य के हो भन्दा मनुष्य नाङ्गो हो। तर अरू पशुपन्छी, अरू प्राणीहरू, चराचुरुङ्गी, जनावरहरू कोही पनि नाङ्गा त्यस्ता देखिएका छैनन्। होला तपाईँहरूले भन्नुहोला जनावरहरू नाङ्गा छन्, छैनन्, उनीहरूको रौँले उनीहरूलाई ढाकिएको छ। हात्ती नाङ्गो हो, गैँडा नाङ्गो हो भन्नुहोला, तर उनीहरूको छाला यस्तो सशक्त भएको छ, गैँडाको छालामा त गोली हान्दा गोली फर्केर आउँछ, बाङ्गिन्छ। उस्तै साधारण गोली त निकै दह्रो शक्तिशाली गोली हुनुपर्छ गैँडालाई छेदन गर्ने हो। त्यही भएर मनुष्यको विपरीत अर्को प्रजाति पृथ्वीमा भेटिएको छैन। र त्यही भएर ती वैज्ञानिक भन्छन् मनुष्य सायद यस पृथ्वीका होइनन्, अरू नै ग्रहबाट आएका हुनुपर्छ धेरै वर्ष अगाडि। र तिनै वैज्ञानिक भन्छन् सायद मरेपछि ती मनुष्यहरू त्यही ग्रहमा पो वापस भएका हुन् कि भन्ने समनको तर्क दिन्छन्। होला प्रमाणित हुँदै जान्छन्, किन भन्दा सबै कुरो प्रमाणितै हुन्छन् भन्ने छैन। विज्ञानमा हिजो अस्तिसम्म सबैभन्दा सानो पदार्थ एटम भन्थ्यो, अब एटमलाई पनि होइन, अब त्यो एटमलाई पनि तीन कुरामा उसले विभाजन गर्यो, त्यहाँबाट पनि त्यो तीन कुरालाई पनि विभाजन गरेर अहिले स्ट्रिङ थ्योरी आएको छ। यो प्रमाणित हुँदै जान्छन्। विज्ञानले हिजो अस्ति प्लुटो छैन भनेर भन्थ्यो, अहिले फेरि प्लुटो छ भन्छ, कहिले प्लुटोलाई ग्रहै मान्दैन, कहिले यो विज्ञान हो, यो तर्कशास्त्र हो, यो चलिरहन्छ, खोज भइरहन्छ भने हो यस्ता कुरा छन्। विज्ञानमा खोजी हुँदै जान्छन्, नयाँ नयाँ कुरो भेटिँदै जान्छ, विज्ञानका प्रमाणित हुँदै जान्छन्, अप्रमाणित पनि हुँदै जान्छन् भने आज जति पनि म श्राद्धको विषयमा कुरो गर्न खोजिरहेको छु, तर पनि म ज्यादा विज्ञानमा भित्र प्रवेश गरिरहेको छु, त्यो मलाई थाहा छ। तर पनि मैले भन्न खोजेको कुरो हजुरले बुझ्नुभयो होला। यदि हामी यस पृथ्वीका मूल निवासी होइनौँ, यदि मरेर त्यहाँ जान सक्छौँ, यदि इत्यादि विज्ञानले कुरो गर्छ भने आज हामीहरूले पिण्ड पानी दिनुमा कुन फरक भयो त? जसरी यो मेरो भिडियो तपाईहरुसँग मैले ल्याउनको लागि मैले कुनै बल गर्नु परेको छैन, मैले मेरो मोबाइलबाट रेकर्ड गरेँ, इन्टरनेटमा अपलोड गर्ने। अब ती सर्भरहरूका काम हुन्। सर्भरहरूले तपाईँका मोबाइल मोबाइलमा, computer computer, desktop desktop, laptop ल्यापटपमा यो मेरो भिडियो पुर्याइरहेका छन्। त्यो मेरो काम होइन, त्यो नेटवर्कले आफै स्वाभाविक रूपले गरिरहेका छन्। त्यस्तै जुन हामी पिण्ड पानी दिइरहेका छौँ, त्यो हामीहरूले त दियौँ, लाग्ला हामीहरूलाई त्यो त खेर गयो जस्तो लाग्ला, तर वेदका ऋचाले मन्त्रले के थाहा पुर्याइरहेका छन् कि ठाउँमा। जसरी यो मेरो भिडियो तपाईहरुसम्म आइपुगिरहेको छ, त्यसै गरी वेदका ऋचा र मन्त्रले पुर्याउँछन् कि के त? विज्ञानले त पछि प्रमाणित गर्नै बाँकी छ, यी कुराहरू त प्रमाणित गर्न सकेका छैन अहिलेसम्म। विज्ञान त भर्खर जन्मिँदैछ मात्र भनौँ, भर्खर विज्ञानले त सूर्यबाट झिकेको रश्मि, सूर्यबाट आएको किरणमा ओमको ध्वनि छ भनेर सूर्यले भर्खर पत्ता लगाउँदैछन् वैज्ञानिकहरू, नासाले भर्खर त्यो कुरो लागू गरेको छ। यी कुराहरू व्याप्त जो जो भइरहेका छन्, बढिरहेका छन्, एक दिन हामीहरूलाई अवश्य विज्ञानले यी कुराहरू थाहा पाउनेछन्। त्यस्तै मित्रवर्ग अर्को कुरा पनि तपाईँहरू भन्नुहोला, त एक वर्षमा एकचोटि दिएको पिण्ड पानीले अगाउलान् त हाम्रा पितृहरू भन्ने खालको प्रश्न गर्नुहोला। मित्रवर्ग, यसमा तपाईँले के सोच्नु भन्दाखेरि सबै मान्छेको खोराकी उही हुँदैन, सबै प्राणीले एउटै प्रकारको खाना खाँदैनन्। जस्तो उदाहरणका लागि अजिङ्गरले 6, 8 या 12 महिनामा खान्छ, अगाउँछ, उसलाई दिनै खाइरहनु पर्दैन। हामीहरूलाई जस्तो बिहान बेलुकै दिउँसो, म त अझै 3 चोटि 4 चोटि खान्छु, मलाई त निकै भोक लाग्छ। अब तपाईँहरू बिहान बेलुका मात्रै खानुहुन्छ होला, कोही कोही बेलुका मात्रै खाने पनि हुनुहुन्छ, एक छाके पनि हुनुहुन्छ भने यो खानेको कुरामा के थाहा, वायु खाएर पनि योगीजनहरू बस्नुहुन्छ। ध्रुव महाराजले अभक्ष्यम पानी मात्रै खाएर कति वर्ष तपस्या गर्नुभयो, त्यो पछाडि प्राणायाम चढाएर योगासनमा माथि प्राण चढाएर बस्नुभयो केही नखाइकन। त्यस्तै के थाहा त्यो स्थितिमा पुगिसकेपछि, त्यो सूक्ष्म तत्त्वमा पुगिसके पछाडि हामीहरूले वर्ष दिनमा एकचोटि दिएकोले पर्याप्त हुन सक्छ, काफी हुन सक्छ। यो हामीहरूले जान्न बाँकी छ। र समग्रमा मैले भन्न खोजेको कुरो के छ भन्ने हो भने यदि धर्मग्रन्थलाई हामी मान्छौँ भने त ठिकै छ, हाम्रो स्वाभाविक रूप छ, सजिलो छ। यदि धर्मग्रन्थलाई मान्दैनौँ भने पनि विज्ञानमा हामीहरूले त्यो कुरो बुझ्न अत्यन्त जरुरी छ, आवश्यक छ र सोर श्राद्ध गर्न रोक्नु हुँदैन। हाम्रा तर्कहरूले काम दिँदैनन् धर्म क्षेत्रमा। हाम्रा तर्क, हाम्रा जिज्ञासा चाहिँ कस्ता छन् भन्दाखेरि आज तपाईहरुले गोबरको गुइठा देख्नु भएको छ छैन? अचेल त अब देख्न कमै छ, प्राय प्राय मधेसमा ज्यादा प्रयोग हुन्छ। गोबरको गुइठा रोटी जस्तो बनाएर भित्तामा लगाइएको हुन्छ र हो त्यो गोबरको गुइठालाई एक दिन एकजना विद्वान मान्छेले हेरेर छक्क परेछन्। धेरै पढेका रहेछन्, विद्वान रहेछन्, धेरै साइन्स पनि पढेर निकै माथि पुर्याएका रहेछन्। छक्क परेछन् त्यो गुइठा हेरेर, भित्तामा गोबर देखेर एकदम सोचेछन्। उनले सोचे चाहिँ के छन् भन्दाखेरि ओहो, कस्तो चमत्कारी, कस्तो बुद्धिमान, कस्तो वैज्ञानिक दिमाग भएको गाई रहेछ, भित्तामा चढी चढी कसरी गोब्र्याउन सकेको होला, यो पो सोचेर बसिरहेका रहेछन् अन्तिममा त। हाम्रा तर्क र हाम्रा सोचाइ त्यस्तै भित्तामा गाईले कसरी गोब्र्यायो होला भने जस्तो मात्रै हामी सोच्छौँ। गहिर्याइमा त्यो कसरी भित्तासम्म पुग्यो त्यो हामी सोच्दैनौँ, हेर्दैनौँ, विचार गर्दैनौँ। केवल हामी हाम्रा फुस्रा तर्क, यो फुस्रा तर्क प्रत्यारोपण गरेर हाम्रो धर्म र ग्रन्थलाई मानेका छैनौँ। हो, स्वाभाविक पनि हो, मैले फेरि विरोध र खण्डन गरेको पनि होइन। तर्क आउनु स्वाभाविक रूप हो, किन भन्दा तर्कले त जननी हो नि, विज्ञानको जन्मै त तर्कले हो। मनमा जबसम्म प्रश्न प्रस्फुरित हुँदैन तबसम्म विज्ञानको आविष्कार कसरी हुन्छ? तर्क पनि अत्यन्त आवश्यक छन् र यिनै तर्कहरू आदि इत्यादि हुन त म पुनः पनि दोहोऱ्याउँछु, ज्ञानी भएर, विद्वान भएर, जान्ने भएर तपाईँहरूलाई मैले कदापि पनि यो प्रवचन या भाषण गरेको होइन। र यदि हामीहरूले यसरी बुझ्यौँ भने हामीहरूले तर्पण गर्नुपर्छ, पिण्डपानी गर्नैपर्छ। एउटा अमिलो र पिरोलाई सोच्दा मनमा सोच्नु, अमिलो पिरो चटपटे सोच्नु, पानीपुरी सोच्नु हो भने तपाईँको मुखमा थुक आउँछ, मुख रसाउँछ। सोच्नाले त्यति प्रभाव पर्छ भने के पितृहरूलाई सोच्नु, अलिकति याद गर्नाले उनीहरूलाई के प्रभाव पर्दैन होला? आज हामी मोती जयन्ती, भानुभक्त जयन्ती, भानु जयन्ती, पृथ्वी जयन्ती किन मनाउँछौँ वर्ष वर्षमा? के कारण छ भन्दा यी सबै कारणहरू हामीहरूले जान्न अत्यन्त आवश्यक छ। यही सबै हो शास्त्र, यही हो विज्ञान, यही हो धर्म।
हामीले जान्न आवश्यक छ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे, हुन त आजको कुरो बा छोटो या धेरै, कसैका लागि थोरै होला, कसैका लागि धेरै होला, तर यति भन्दै अब बिदा माग्ने त मैले मौका आइसकेको छ, बेला आइसकेको छ। हजुरका मनमा केही प्रश्न र जिज्ञासा छन् भने अवश्य पनि जिज्ञासा कमेन्ट मार्फत अवश्य गर्नुहोला। म सम्पूर्ण हजुरका जिज्ञासा, हजुरका कमेन्टलाई पढेर त्यसको उत्तर दिने प्रयास गर्दछु। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।